नेपालको यति लामो इतिहासमा साह्रै दुःखदायी घटना भयो। खास गरेर 23 गते नवपुस्ताहरूले केही माग राखेर भ्रष्टाचारको नियन्त्रण, सुशासन र सामाजिक सञ्जाललाई निरन्तरता दिनुपर्छ, प्रतिबन्धात्मक व्यवस्था गर्नु हुँदैन भनेर माग राखेर आन्दोलन गरे। अब उनीहरूको माग राम्रो छ र आन्दोलन पनि शान्तिपूर्ण भन्ने नै हामीले सुनेको हो जानकारी पाए अनुसार। तर त्यहाँभित्र पनि ठुलो घटना भयो र धेरै युवाहरूले एकै दिन ठुलो सङ्ख्यामा ज्यान गुमाउनु पर्यो। त्यसले देशै अलि गम्भीर पनि भयो, आक्रामक पनि भयो र भोलिपल्ट चाहिँ अलि विध्वंसकारी ठुलै घटनाहरू घटे। अब शान्तिपूर्ण आन्दोलन गर्नेहरूबाटै त्यो भए कि कसरी भयो? देशको सर्वोच्च संस्थाहरू सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन, राष्ट्रपति कार्यालय, प्रधानमन्त्रीको निवास लगायत थुप्रै व्यावसायिक भवनहरू र निजी घरहरू, मानिसका वासस्थानहरू चाहिँ एकदमै एकैचोटि खरानी भएको छ। फेरि त्यो पनि कस्तो भने सरकारी भवन पनि वडा कार्यालयदेखि सिंहदरबारसम्म एकै दिन करिब करिब एउटा समयमा पूर्वदेखि पश्चिमसम्म भएको छ। यो जेएनजीले कसरी गर्न सक्ला? यसरी के आफ्नो माग पुरा होला? यो एउटा रहस्यमय घटना जस्तो भएको छ।